मकर राशिको 2081 साल कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू तपाईको जीवनमा यो वर्ष आउन सक्ने स्थिति देखिन्छ त? कुन ग्रहका कारणले यो वर्ष 2081 सालमा तपाईलाई शुभ हुनेछ, कुन ग्रहका कारण अशुभ हुनेछ, कुन ग्रहले के कुराको संकेत गरेको छ र त्यसलाई बुझेर कसरी अगाडि बढ्ने भन्ने विविध समाधानको मार्गसहित नयाँ वर्षको वार्षिक राशिफल बोकेर आएको छु। सबभन्दा पहिले म एडी भण्डारीको हार्दिक नमन, हार्दिक स्वागत गर्न चाहन्छु। यो वर्ष तपाईका लागि गजब बनोस्। नयाँ वर्ष 2081 सालको हार्दिक शुभकामना, शुभेच्छा तपाईका लागि। यो वर्ष तपाईका लागि खास बनोस् भन्ने शुभकामना दिँदै खास कसरी बनाउन सकिन्छ विधि तरिकाहरू पनि बताउनेछु। मकर राशिका सम्पूर्ण जातकले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। मकर राशिको सुख दुःख, रोग, स्वास्थ्य, धन, व्यापार, व्यवसाय, जागिर, कृषि, शिक्षा, विदेशदेखि लिएर यो वर्ष मकर राशिलाई कुन क्षेत्र बढी लाभदायक र कुन क्षेत्र बढी नोक्सानदायक देखिन्छ त? वार्षिक फल दिने बृहस्पति, शनि, राहु, केतुको अवस्थासहित सम्पूर्ण ज्योतिषीय फलादेश गर्नुभन्दा अगाडि राशिफल हेरेर ग्रह अनुसारको विधि अथवा अशुभ फल दिएको अवस्थालाई परिवर्तन गराउन उचित कदम चाल्न तपाई तयार रहनुहोला, ताकि यो वर्ष तपाईलाई खराब स्थानमा बसेर खराब फल दिने ग्रहले सकारात्मक फल दिउन् र वर्ष 2081 तपाईले सोचे जस्तै बन्न सकोस्। तपाईका 80 सालसम्म नबनेका कामहरूले 81 सालमा पूर्णता प्राप्त गरून्। तपाईलाई कुन क्षेत्रका व्यक्तिलाई बढी लाभ हानि देखिन्छ त्यो जान्नुभन्दा अगाडि ग्रहका कारणले मिल्ने फल ग्रहगत कुरा गरौँ है। सबभन्दा पहिला बृहस्पति ग्रह वर्षको पहिलो महिना वैशाख 17 गतेसम्म तपाईको राशिबाट चतुर्थ भावमा रहेर तपाईलाई अनावश्यक धन खर्च गराउने है, नभएको टेन्सन मात्रै हुने, सामाजिक आध्यात्मिक कार्य गर्न मनै नलाग्ने, हैन, गरे पनि जस प्राप्त नहुने, शत्रु बैरी बढेर जाने, हैन, राम्रो भन्दा पनि नराम्रो काममा बढी ध्यान जाने आदि स्थिति तपाईका लागि बन्न सक्छ। आफ्नै परिवार आफन्त बीचमा पनि अपमानित महसुस आदि हुन सक्छ यो वर्षको शुभारम्भ महिनामै, पहिलो वैशाख महिनामै। तर जब वैशाख 17 गतेबाट जुन बृहस्पति तपाईको राशिबाट पञ्चम भावमा प्रवेश गर्नेछ नि, त्यसपछि भने तपाईलाई राम्रो भएर जानेछ। गरेका कामकाजहरूमा उचित लाभ प्राप्त होला, आफूभन्दा विशिष्ट व्यक्तिको साथ सङ्गत र आशीर्वाद प्राप्त होला, नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्ने स्थिति तपाईका लागि देखिन्छ। पढाइ लेखाइ आदिमा पनि राम्रो उत्कृष्टता हासिल गर्न सक्ने, उच्च स्थान प्राप्त गर्ने खालको अवसर तपाईका लागि बन्नेछ। तपाईमा सकारात्मक सोच बढेर जानेछ। यो भयो बृहस्पतिले तपाईलाई प्रदान गर्ने फल। अब बृहस्पतिपछि शनिदेवले कस्तो फल दिनेवाला छन् त यो वर्ष भन्दा मकर राशिलाई शनि ग्रह तपाईको राशिबाट द्वितीय भावमा रहनेछन् वर्षभरि नै। द्वितीय भावमा रहँदा तपाईलाई पहिलो कुरा त धन हानि गराउन सक्छ। तपाईको स्थिर धन, तपाईले गरेको बचत खर्च भएर जान सक्छ, अनावश्यक रूपमा खर्च भएर जान सक्छ। बृहस्पतिले गराएको आम्दानी शनिले खर्च गराइदिने स्थिति छ यो वर्ष। अशुभ समाचार मात्रै सुन्नु पर्दा मन पनि खिन्न भएर जान सक्छ। सञ्चित धनहानि तथा अशुभ खबर प्राप्त हुने अवस्था शनिका कारण हुन सक्छ। आफ्नो खास निर्णय भन्ने नै नहुने, हैन, अरूको लहैलहैमा लागेर हिँड्न मन लाग्ने, कसैले जाउँ न त भन्यो भने जाउँ जाउँ भनेर उठेर हिँडिहाल्ने, हैन, झुटा आरोप पनि खेप्नुपर्ने, झुटा आरोप लाग्न सक्ने स्थिति। त्यसै गरी अर्को कुरा नचाहिने ठाउँमा अनावश्यक ठाउँमा धन खर्च भइदिने यस्तो स्थिति आउन सक्छ। एकदमै संयम रहनुहोला। र किन त भन्दाखेरि तपाईलाई शनिको साढे साती पनि छ नि त यो वर्ष, हैन। अन्त्य साढे सातीका कारणले, अन्त्य साढे साती यो वर्ष तपाईका लागि भएका कारणले तपाईलाई उखर माउलो गराउन सक्छ शनिले। एकदमै विचार पुर्याउनुहोला मकर राशिका जातकले है। अब तपाई शनिबारका दिन सात्विक रहनुहोला। पहिलो कुरा शनिसँग सम्बन्धित वस्तुहरू दान आदि गर्ने, शनि मन्त्र जप्ने आदि गर्यो भने शनिको उखर माउलो कम भएर जानेछ। तपाईले तोरीको तेल दान गर्न सक्नुभयो, कालो जुत्ता, कालो पेटी, कालो मासको दाल अथवा कालो दाल आदि दान गर्ने, हैन। त्यसैगरी दुखी गरिब मजदुरलाई प्रेम साथ भोजन गराउने आदि गर्नुहोला, तपाईलाई राम्रो हुन्छ बिस्तारै, हैन। पिपलको बोटमा पानी चढाउन पनि सक्यो, तामाको लोटाबाट पिपलको वृक्षमा पानी चढाउन सक्नुहुनेछ, अशुभ फलबाट बच्न सकिन्छ यति कार्यहरू गर्नाले। अब त्यस्तै फेरि राहु तपाईको राशिबाट तृतीय भावमा रहने देखिन्छ यो वर्ष, जसका कारणले यो वर्षभरि शनिको कष्ट बोलाउन केही मद्दत हुनेछ। रोगबाट मुक्त रहन सहयोग गर्ने, हैन, आकस्मिक धनलाभ आदिको स्थिति सिर्जना गराउने सवालमा प्रबल अवस्थामा रहने देखिएको छ। यो तपाईका लागि शुभ खबर अथवा शुभ समाचार बन्न सक्छ, तपाईका लागि यो राम्रो पक्ष मान्न सकिन्छ, हैन।
राहुले तपाईलाई गरेको मेहनत खेर जान नदिने, हैन, आय आम्दानी मेहनत अनुसारको दिलाउने कोसिस राहुको हुनेछ यो वर्ष। व्यापार व्यवसायमा पनि राहुको भूमिका सकारात्मक रहन सक्छ। त्यसैले राहुको यो अहम भूमिका भएको बखतमा मेहनत जारी राख्ने र गलत कदम चाहिँ नचाल्ने गर्नुहोला, हैन, गलत कामतर्फ तपाई अगाडि नबढ्नुहोला। त्यस्तै गरेर केतु फेरि तपाईको राशिको नवम भावमा रहने भएको कारणले केतुका कारणले फेरि धर्मकर्मप्रतिको रुचि घटाउने, सामाजिक कार्य गर्न मन नलाग्ने आदि हुन सक्छ। त्यति मात्र कहाँ हो र, चोटपटक आदिको भय पनि रहन सक्छ। विशेष गरी यात्रा गर्दा र सवारी साधन चलाउँदा तपाईले एकदमै होसियारी सावधानी चाहिँ अपनाउनै पर्ने देखिन्छ। र केतुको खराब फलबाट बच्न शनिबारका दिन कालो कुकुरलाई भोजन गराउनुहोला। केतुको खराब फल न्यून भएर जानेछ यो कार्य गर्नाले। अब त्यसपछि कुन क्षेत्रबाट कस्तो प्रकारको लाभ तपाईलाई मिल्नेवाला छ त भन्दा यो वर्ष 2081 मा भन्दाखेरि विद्यार्थीवर्गका लागि वर्षभरि अध्ययन अध्यापनमा राम्रो समय देखिन्छ, हैन, ज्ञान हासिल गर्ने अनुकूलता यो वर्ष देखिएको छ। जागिरदारहरूका लागि भने अनावश्यक विवाद लफडा आदिमा फसिने डर देखिन्छ। आफू जति सक्दो नरम भएर प्रस्तुत हुनुहोला, जति सक्दो नरम भएर विवादबाट दूर रहने प्रयास गर्नुहोला। व्यापार व्यवसायमा नयाँ लगानी गर्नु खासै उचित देखिँदैन म, तर गरेको काममा निरन्तरता मेहनत गर्नुभयो भने त्यस्तो नराम्रो स्थिति छैन। नयाँ लगानी गर्नेहरूले अथवा लगानी थप्नेहरूले चाहिँ अलिकति विचार पुर्याउनुपर्छ, किनभने घाटा नोक्सानी बेहोर्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। पारिवारिक सम्बन्धमा आपसी प्रेम घट्ने स्थिति छैन। दाम्पत्य सम्बन्ध पनि सुमधुर नै देखिन्छ। माया प्रेममा रहेका अविवाहित जोडीले आफू थोरै कम बोलियो भने, धेरै सुनियो भने समस्या छैन भन्ने कुरामा प्रश्न हुनुहोला। स्वास्थ्य अवस्थाका विषयमा त धेरै कुरा अघि पनि आइसके। खानपानमा विशेष ध्यान दिनुपर्ने अवस्था छ। विशेष गरी वैशाख महिना, भदौ महिना र असोज महिना अलि प्रतिकूल देखिन्छ। यी महिनामा तपाईँले एकदमै खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यप्रति सचेत र सजग रहनुहोला। कृषि, पशु, चौपाया आदिमा सक्रिय व्यक्तिका लागि यो वर्ष अति नै महत्त्वपूर्ण लाभ दिने खालको स्थिति देखिन्छ। पुरा पुरा मेहनत गर्नुहोला। वर्षको लाभ भनेको यो वर्षको पुरा पुरा लाभ तपाईले लिन सक्नुहुनेछ यी कार्यमा मेहनत जारी राख्नुभयो भने। अब त्यसैगरी पत्रकारिता, कलाकारिता, खेलकुद तथा राजनीतिको क्षेत्रमा सक्रिय व्यक्तिका लागि यो वर्ष समय राम्रै छ, हैन, शुभ समय छ, लाभ लिनुहोस्, मेहनत गर्नुहोस्। वैदेशिक रोजगारीका लागि प्रयास गर्दै गर्नुभएको छ, प्रयास गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारीमा हुनुहुन्छ भने असार र पौष महिना तपाईका लागि तपाईको पक्षमा उभिएको देखिन्छ। अरू महिना सामान्य रहलान्। सार समग्रमा वैशाख महिना प्रतिकूल छ तपाईका लागि। जेठ महिना रोग, स्वास्थ्य समस्या हुन सक्छ। श्रावणमा सजग रहनुपर्ने परिस्थिति तपाईका लागि आउन सक्छ, हैन। भाद्रमा तपाईका लागि सामान्य स्थिति देखिन्छ। असोजमा आलस्यता बढेर जान सक्छ। कार्तिकमा तपाईका लागि लाभकै स्थिति देखिन्छ। मङ्सिरमा उन्नति प्रगतिको समय छ। पौषमा वैदेशिक यात्राबाट विशेष लाभ हासिल हुन सक्ने देखिन्छ। माघमा नयाँ कामको सुरुवात हुन सक्ने अवस्था छ। फागुनमा धन खर्च आदिको स्थिति परिस्थिति देखिन्छ भने चैत्रमा शुभ लाभ, अनुकूल महिना चैत्रका रूपमा लिन सकिन्छ। यसरी वैशाखदेखि लिएर तपाईको चैत्रसम्म यो राशिका लागि कस्तो स्थिति परिस्थिति रहनेछ भन्ने सवालमा पनि मैले जाँदा जाँदै यी कुराहरू जोडेँ मेरो प्यारे महोदय। लौ त आजका लागि यो वर्षका लागि यो राशिसँग सम्बन्धित कुराहरू यति नै। मकर राशिसँग रिलेटेड कुराहरू यहीँ रोकेँ। तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू लेख्नुहोला र मैले यो भिडियोमा जति कुराहरू भनेको छु नि, तपाईलाई ग्रहले दिने अशुभ फल कटौती गर्नलाई के गर्न सकिन्छ भन्ने सवालमा सरल उपाय दिएको छु। ती उपायलाई एकपटक रिपिट गरेर हेरेर गर्नुहोस् ताकि तपाईका जीवनमा यो वर्षभरि आउने अशुभ फल कटेर जाउन् र तपाईको जीवनमा राम्रा पक्षहरू, सकारात्मक पक्षहरू जोडिन आउन्। तपाईलाई लाभ होस्, तपाईलाई सुख होस्, शान्ति होस्। अहिले बिदा चाहन्छु, जाओस्।